दर्शकबिन नमस्कार, म बबिता मादेन। यहाँहरू हेर्नुहुँदैछ नर्थ बेङ्गाल अनि सिक्किमको leading news channel SK live. प्रस्तुत छ आजको मुख्य समाचार। भारतीय रक्षा मन्त्रालयद्वारा दार्जिलिङको जलपहाड अनि घुमको गोर्खा रिक्रुटमेन्ट डिपो जिआरडी अनि गोर्खा रेकर्ड अफिस जिआरओ बन्द गरिने अध्यादेश जारी गरिएपछि सम्बन्धित विषयलाई लिएर दार्जिलिङका सांसद राजु विष्टले रक्षामन्त्री राजनाथ सिंहसँग भेट गरे। सांसद विष्टले भाजपाका घटक दलहरू क्रमैले विमल गुरुङ नेतृत्वाधीन गोजामुमो, गोरामुमो लगायत अन्य राजनैतिक दलहरूले जानकारी गराएपछि उनले रक्षामन्त्रीसँग भेट गरेको साथै जिआरडीको महत्व एवं जिआरडीसँग पहाडवासीको सम्बन्धबारे रक्षामन्त्रीलाई विस्तृत रूपमा जानकारी गराएको बताएका छन्। गोर्खा जनमुक्ति मोर्चा विमलपन्थीबाट 41 नम्बर समष्टि संयोजक गम्बु भुटियाको अगुवाईमा कालेबुङकी विधायिका सरिता राई, कार्यकारी अध्यक्ष लोप्साङ लामा, कल्याण देवान लगायत पार्टीका एउटा टोलीले पाङ्ग्रिटार मुङपेल पुल दुर्घटनामा परेका पीडित परिवारहरूलाई भेटघाट गरेको साथै मृतकका परिवारलाई आर्थिक सहयोग पनि गरेको बताइएको छ। मुख्यमन्त्री mamta banerjee ले 2021मा हुने बंगाल विधानसभा चुनावलाई मध्यनजरमा राखेर तयारी सुरु गरिसकेकी छिन्। एक समय प्रधानमन्त्री नरेन्द्र मोदीको रणनीतिकार रहिसकेका राजनीतिक विशेषज्ञ प्रशान्त किशोरलाई तृणमूल काङ्ग्रेसका रणनीतिकारको दायित्व सुम्पिने विषय लिएर राज्य सचिवालय नवान्नमा मुख्यमन्त्री mamta banerjee अनि प्रशान्त किशोरबीच बैठक भएको विशेष सूत्र मार्फत थाहा लागेको छ। उत्तर दिनाजपुर जिल्लाका रायगञ्ज मोहनबाटी इलाकामा स्थानीय निवासी एवं प्रतिष्ठित व्यवसायी रतन सूत्रधरले एउटा सरकारी ब्याङ्कबाट 1,97,000 निकालेर बाहिर निस्कँदै गर्दा मोटरसाइकलमा चढेका दुई डाकाहरूले रुपियाँ लुटेर भागेको घटना प्रकाशमा आएको छ। घटनापछि रतन सूत्रधरले यसबारे रायगञ्ज थानामा उजुरी गरेपछि पुलिसले सीसीटीभीको मद्दतले जाँच सुरु गर्दै एकजना आरोपीलाई पक्राउ गरेको तथा अर्कोको खोजी जारी रहेको बताएका छन्।
কিভাবে হলো আপনার এই টাকা ছিনতাই?
হ্যাঁ, আমি প্রথমে এক্সিস ব্যাংকে 11:30টায় ঢুকি। এই 12টা বাজতে 2-3 মিনিট 57-তে আমি বের হই। ওখান থেকে বের হয়ে আমি শুধুমাত্র কোর্টে আসবো, কোর্টের সামনে একটু ফোন আসলো, দাঁড়িয়েছি ওখানে। ইতিমধ্যে দুটা পালসার গাড়ির একটা নাম্বার ছাড়া গাড়ি আমি দেখলাম পিছনে আছে, কিন্তু সেটা বুঝতে পারিনি। গাড়িটা রাখার সাথে সাথে প্রায় 30 সেকেন্ড কি 40 সেকেন্ড হবে, আমি খালি শুধুমাত্র একজনের সঙ্গে কথা বলছি। ইতিমধ্যে আমার গাড়িটা একটা লকটা শব্দ হলো ফট করে, খালি তাকাতেই দেখলাম আমার ব্যাগটা উঠে নিয়ে চম্পট দিল।
কত টাকা ছিল টোটাল?
1,97,000।
তারপর কি করলেন, থানায় আসলেন?
থানায় আসলাম, থানা থেকে ওনারা নিয়ে আসলো আমাকে ওখান থেকে যেয়ে।
তো একজনকে এখানে তো ধরা হয়েছে, সে কি ছিল?
হ্যাঁ, সে বাইক চালাচ্ছিলো, আমি দেখছি পিছনে ফলো করেছি।
दार्जिलिङ जलपहाड स्थित जिआरडी अनि जिआरओ बन्द गर्ने सन्दर्भमा भारतीय गोर्खा पूर्व सैनिक एवं अर्धसैनिक संगठनले विरोध जनाउँदै प्रधानमन्त्री नरेन्द्र मोदीलाई पत्राचार गरेको बताइएको छ। घुमपहाड स्थित जिआरओ अफिसलाई बन्द गर्ने निर्णय लिएर रक्षा मन्त्रालयले गोर्खा सैनिकहरू विरुद्ध अन्याय गरेको बताउँदै उक्त निर्णयलाई फिर्ता लिनुपर्ने माग गर्दै प्रधानमन्त्री लगायत गृहमन्त्री, रक्षा मन्त्री, सैन्य प्रमुख साथै सांसदलाई पत्राचार गरेको संगठनका प्रमुख संयोजक कर्नेल रमेश आलेले बताएका छन्। पाङ्ग्रिटार ग्राम पञ्चायत अन्तर्गत मुङपेल गाउँमा भएको पुल दुर्घटनामा परेर ज्यान गुमाउने मृतकहरूको परिवारलाई कालेबुङ कृषक कल्याण संगठनका पक्षबाट 10-10 हजार रुपियाँको आर्थिक सहयोग प्रदान गरेको छ भने दुवै परिवारका नानीहरूको सम्पूर्ण शिक्षाको जिम्मेवारी पनि संगठनले नै लिएको बताइएको छ। समाचारको क्रममा अब पालो भएको छ छोटो विश्रामको।
अगर सपनों का घर है बनाना तो वृंदावन मार्बल्स ही है ठिकाना। जी हाँ, अपने ग्राहकों की विभिन्न आवश्यकताओं को पूरा करने के लिए उत्पादकों और सेवाओं की एक विस्तृत श्रृंखला। वृंदावन मार्बल्स घर के सजावट, सैनिटरी वेयर, बाथ फिटिंग से लेकर मार्बल्स, टाइल्स और ग्रेनाइट उत्पादकों की जरूरतों के लिए किफायती दामों में एक ही ठिकाना। मार्बल्स के मंदिर और मूर्तियों का भंडार इस क्षेत्र में और कहीं नहीं। Vrindavan marbles, eastern bypass road, Siliguri. Contact number 9832832811।
Apollo Clinic, expertise closer to you. Apollo Clinic, now in Siliguri. Services offered: doctor consultation, all kind of blood tests, USG, echocardiography, TMT and PFT, including Apollo Dental Clinic. Apollo Clinic, Golden Enclave, near Don Bosco More, Sevok Road, 2nd Mile, Siliguri, mobile number 8900293111.
From sales to services, a one-stop shop for all your technology needs. Computer and hardware to high-speed copiers, printers, toner, lamination machines, note counting machines and CCTV cameras, you will find a solution for all of your technology needs under one roof at Kusum Infotech, Prince Hotel, Rishi Aurobindo Road, Hakimpara, Siliguri, 9933333401.
विश्रामपछि यहाँलाई पुनः स्वागत छ। Darjeeling नगरपालिका गैर councillor पदमा कुनै एकजना व्यक्तिलाई chairman निर्वाचन गर्नको निम्ति राज्यको mamta banerjee नेतृत्वाधीन Trinamool Congress सरकारले विधानसभामा दुईवटा विधायक ल्याउन तारतम्य मिलाइरहेको जान्नमा आएको छ। Darjeeling मात्र नभएर राज्यको अन्य नगरपालिका र नगर निगमहरूमा पनि दुईवटा विधायक ल्याउने सम्भावना रहेको एक अंग्रेजी दैनिकले जनाएको छ। राज्यका विभिन्न नगरपालिकाहरूमा भाजपाले कब्जा गर्ने क्रम थालेपछि प्रस्तावित विधायक विधानसभामा राखिने सम्भावना चुलिएको छ। गोरामुमु Rimbik Lodhoma समष्टिको एक प्रतिनिधि टोलीले Nippon power लिमिटेडका managing डाइरेक्टरसँग भेट गरेर क्षतिग्रस्त भएको pipeline विषय चर्चा परिचर्चा गरी गाउँलेहरूको नोक्सानी बारेमा अवगत गराएको छ। पार्टीले गाउँलेहरूको पक्षमा pipeline चाँडो मर्मती गरिनुपर्ने अनि बर्खामा पहिरो नजाओस् भन्ने हेतुले CRS scheme अन्तर्गत Nippon guest हाउसदेखि फेदी खोलासम्म नालीसँगको अलकत्रे सडक बनाउनु पर्ने, साथै स्थानीय गाउँलेहरू खेतीपातीमा नै निर्भर रहने हुनाले कम्पनीले हिउँदोको निम्ति पानीको पनि सुरक्षा गरेको हुनुपर्छ भन्दै यसको स्थायी समाधान निकाल्ने माग गर्दै पाइपको पानीले स्थानीयवासीहरूको निजी जमिनमा भएको रुखपात र खेतीको क्षतिपूर्तिको पनि माग गरेको बताइएको छ।
Rimbik Lodhoma समष्टि अन्तर्गत निप्पो hydel project फेन्जिटारमा जुन प्रकारले हिजो एउटा फेरि पनि पाँचपल्ट भयो यो पल्टसम्म चाहिँ, अनि त्यहाँ pipe burst भएको कारणले त्यहाँ धेरै ज्यानमालको क्षति नभए पनि धेरैको अलैँची बारीहरू अनि धेरै landslide भएको कारणले गर्दा आज हामीले Rimbik Lodhoma समष्टिको एउटा प्रतिनिधि टोलीले हामीले स्थलगत भ्रमण गऱ्यौँ। अनि त्यसमा हामीले विविध समस्याहरू देख्यौँ कि कम्पनीले प्रोजेक्टले गर्नुपर्ने आफ्नो जिम्मेवारी त्यहाँनिर निष्ठापूर्वक निर्वाह नगरेको हामीले भेटायौँ। अनि त्यस पश्चात हामीले managing डाइरेक्टरलाई नै सोझै आज हामीले त्यहाँ project म्यानेजरको मार्फत हामीले एउटा memorandum टक्राएको छौँ पार्टीको पक्षबाट जनताको वेलफेयरको लागि, त्यहाँ क्षेत्रवासीको वेलफेयरको लागि। अनि हामीले त्यहाँनिर demand गरेको छौँ कि immediate जुन यो pipe लाइनहरू छ यसलाई replace गरिनुपर्छ, either repair गरिनुपर्छ भनेर हामीले demand गरेको छौँ।
Alipurduar जिल्ला अधीनस्थ Kalchini खण्डको Bharat Bhutan सीमान्तमा अवस्थित central Dooars चियाबारीको बासिन्दाहरू हाल मर्कामा परेका छन्। पासाखा भुटानको काखमा अवस्थित Kalchini खण्डको central Dooars चियाबारीको चारवटा division हाँसीमारा, पाना, रङ्गमाटी र बास्रा गाउँलाई पूर्व, दक्षिण र पश्चिमबाट पाना नदी र बस्रा नदीले घेरेका छन् भने पासाका भुटानको कारखानाबाट आउने प्रदूषणको मारसितै वर्षाकाल लाग्ने साथ यस गाउँका प्राय 20,000 मानिसहरूको जीवन अति कष्टपूर्ण ढङ्गमा बितेको देख्न पाइन्छ। 4 दशकभन्दा अघिदेखि यहाँ एउटा सेतु हुनुपर्छ भन्ने माग central Dooars चियाबारीको बासिन्दाहरूले राख्दै आएको र एकाधिक पटक vote बाइकट गरे तापनि आजसम्म एउटा सेतु नबनिएको गुनासो पोख्दै विधायक, सांसद, प्रशासनिक अधिकारी सबैले एकपल्ट यहाँ आएर निरीक्षण गर्ने स्थानीयहरूले appeal गरेका छन्। ICC world कपमा West इन्डिजलाई 125 रनले पराजित गरी भारतले आफ्नो जितको अभियान जारी राखेको छ। भारतले पहिलो batting गर्दै 268 run बनाएका थिए। बदलामा जितको निम्ति 269 रनको लक्ष्यलाई खेदो गर्दै West इन्डिजले 34 over 2 बलमा केवल 143 run बनाएर all out भयो। यस जितको साथमा 6मा 5वटा match जितेर भारतले दोस्रो स्थान ओगट्न पुगेको छ भने West Indies 7 म्याचपछि 3 अङ्कको साथ 8औं स्थानमा रहेका छन्। हवस् त दर्शकबिन, आजको समाचार यति नै। बाँकी समाचारहरूको निम्ति हेर्दै गर्नुहोस् SK Live, तपाईँको समय तपाईँको समाचार।